हाम्रो आदरणीय अग्रज अर्थात् संस्थापक हाम्रा स्वर्गीय मानबहादुर बुढा, हाम्रा प्रेमबहादुर बिष्ट ज्यू जस्तो होनहार संस्थापक ज्यूले गर्दा 2037 साल वैशाख 11 गते, तदनुसार 1980 अप्रेल 23 तारिकमा जुन दैलेखमा व्यापार शाखा भनेर दैलेखमा स्थापना भयो। स्थापना भए पश्चात हाम्रा आदरणीय अग्रजै भन्नुपर्छ मैले, हाम्रा यामबहादुर मल्ल, गणेश कुमार श्रेष्ठ, राजु श्रेष्ठ, लक्ष्मण श्रेष्ठ, शान्ति प्रसाद शर्मा, जानबहादुर थापा हुँदै दुःख सुख आरोह अवरोह पार गर्दै अहिले यो अवस्थामा आइपुगेको अवस्था छ। वास्तवमा मैले भन्नै पर्छ, उहाँहरूलाई नमन मैले गर्नै पर्छ, उहाँहरूलाई मैले सम्मान गर्नै पर्छ। दैलेखमा उद्योग वाणिज्य सङ्घ स्थापना, व्यापार सङ्घ भनेर दैलेखमा 2037 साल वैशाख 11 जुन स्थापना भयो, तत्पश्चात यहाँ के भयो भने दैलेख जिल्लाको औद्योगिक व्यवसायीहरूको हकहितलाई मध्यनजर राख्दै यहाँका व्यवसायीहरू धेरै पीडित छन्, यहाँका व्यवसायीहरू धेरै दुःखी छन्। पुलिस प्रशासनसँग मुकाबला गर्न सक्ने क्षमता छैन। विभिन्न किसिमको बहानामा यहाँका उद्योग व्यवसायीहरूलाई दिने जुन दुःख दिने, जुन त्यहाँ उनीहरूलाई हेर्ने, जुन व्यवसायीहरूलाई हेर्ने जुन दृष्टिकोण छ, अपमानजनक छ र उनीहरूको हकहितमा बोलिदिने कुनै पनि निकाय छैन भनेर हाम्रा आदरणीय अग्रज स्वर्गीय मानबहादुर बुढा, प्रेमबहादुर बिष्टज्यूले 2037 साल वैशाख 11 गते, तदनुसार 1980 अप्रेल 23 तारिक दैलेखमा व्यापार सङ्घ भनेर स्थापना भएको छ। व्यापार सङ्घ स्थापना भइसकेपछि विभिन्न कालखण्डमा हाम्रा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, जो मैले नाम लिइसकेँ, हुँदै विभिन्न किसिमको कालखण्डमा दुःख सुख आरोह अवरोह पार गर्दै अहिले म उद्योग वाणिज्य सङ्घको अध्यक्ष निर्वाचित भएको छु। वास्तवमा उहाँहरूलाई मैले सम्मान गर्नैपर्छ, उहाँहरूलाई मैले कदर गर्नैपर्छ। र हाम्रो म निर्वाचित भइसकेपछि यहाँ के छ भनेपछि दैलेख जिल्लाको अवस्था र यहाँको परिस्थिति, यहाँको परिवेशलाई निहाल्दा यहाँ के छ भनेपछि दैलेख जिल्लामा विशेष गरेर मैले भन्नुपर्दा यो हामी भनेको निजी क्षेत्र हो। निजी क्षेत्रको औद्योगिक व्यवसायीहरूको हकहितलाई मध्यनजर गर्दै, उनीहरूको अधिकारलाई सुनिश्चित गर्दै र उनीहरूको जल्दो बल्दो समस्यालाई कसरी सुल्झाउन सकिन्छ भन्ने मान्यता राखेर हामी अगाडि बढ्नका लागि हामी यो सङ्घमा हामी निर्वाचित भएर आएका छौँ। मलाई जहाँसम्म लाग्छ हामी निजी क्षेत्र हो। विशेष गरेर अझ मैले भन्नुपर्दा नेपालमा जुन अहिले सङ्घीय संरचना बनेको अवस्था छ, सङ्घीय संरचना अनुसार अहिले हामी दैलेखमा पनि सोही अनुसार, जस्तै सङ्घीय संरचना अनुसार हामी केन्द्रीय सङ्घमा हाम्रो महासङ्घ छ, त्यसै गरी प्रदेशमा हाम्रो उद्योग वाणिज्य महासङ्घ प्रदेश छ। त्यसपछि स्थानीय तहमा हामी जिल्ला उद्योग वाणिज्य सङ्घमा सङ्घीय संरचना अनुसार हामी प्रत्येक स्थानीय निकायहरूमा, गाउँपालिकामा, नगरपालिकामा शाखाहरू लगभग लगभग हामीले विस्तार गरिसकेको अवस्था छ र विस्तार गरेका छौँ। र हामी निजी क्षेत्र भए तापनि राज्यको सिद्धान्त अनुसार र हामी विशेष गरेर अझ मैले भन्नुपर्दा समावेशी, समानुपातिक समावेशीको सिद्धान्त अनुसार जसरी चाहिँ हाम्रो महिलाहरूलाई 33%मा ल्याउनुपर्छ, हरेक राज्यको हरेक अङ्गमा ल्याउनुपर्छ भन्ने जुन मान्यता छ, सोही अनुसार हामीले पनि लगभग चाहिँ उद्योग वाणिज्य सङ्घमा हामी अब 33% लगभग महिलाहरूलाई लगभग लगभग हामी पुर्याउने हाम्रो लक्ष्य छ। धेरै महिला दिदीबहिनीहरू आउनुभएको छ। 33% चाहिँ होला नहोला, तर हाम्रो कन्सेप्ट भनेको, सोच भनेको 33%मा पुर्याउने हाम्रो लक्ष्य छ। र यसै गरी हामी चाहिँ आज मैले भनिहालेँ, अब म बिरामी भएको हुनाले यो मेरो कार्यकालमा म विशेष गरी म बाहिर भएँ।
बाहिर भएको हुनाले हाम्रो कार्य समिति जो हाम्रो संस्थागत फुलफिल गर्ने कुरा छ, कार्य समितिका पदाधिकारीहरू, सल्लाहकारहरू लगायत विभिन्न अब निकायबाट हामीले जुन ल्याउने कुरा थियो, जो हाम्रो विधानमा छ, जो हाम्रो चाहिँ उसमा छ, यो सब कुराहरू ढिलो भयो। र आज ढिलै भए पनि हाम्रा कार्य समितिको बैठकहरू राखेर कार्य समितिको बैठकमा फुलफिल जे होस्, हाम्रो आज बैठक फुलफिल नै थियो भन्दा हुन्छ। त्यसरी चाहिँ हामीले विभिन्न हामीले कुनै किसिमको हामीले चाहिँ बैरभाव छैन, हामीले कुनै किसिमको मनमुटाव छैन। चुनावमा हामीहरू म दुई प्यानल भएर हामी चुनाव लड्यौँ, निर्वाचित भइयो। निर्वाचित भएर हामी आइसकेपछि अब मेरो स्वास्थ्यको कारणले गर्दाखेरि चाहिँ अब कार्य समितिमा मनोनित गर्दा अलिक ढिलो भएको होला है, त्यो मेरो स्वास्थ्यको कारणले गर्दा अलिक ढिलो भएको हो। मेरो टाउको अपरेसन भयो, जिब्रोको अपरेसन भयो, मलाई बोल्न अहिले पनि समस्या छ। त्यसको बावजुद पनि ढिलै भए पनि आज चाहिँ हामीले कार्य समितिमा लगभग फुलफिल गरेको अवस्था छ। हामी सल्लाहकार ल्याएका छौँ, हामी कार्य समितिका अब सदस्यमा मनोनित गरेका छौँ र विभिन्न क्षेत्रबाट हामी जस्तै अब एउटा कानुनी सल्लाहकार, प्रेस सल्लाहकार र व्यवसायिक क्षेत्रबाट महिला सदस्यहरू र विभिन्न ठाउँबाट हामीले मनोनित गरेर आज कार्य समितिबाट बहुमतबाट आज चाहिँ हामीले पारित गराएर आज हामीले चाहिँ मतलब छ, के भन्छ, फुलफिल गरेको अवस्था छ। र मलाई जहाँसम्म लाग्छ अब हाम्रो उद्योग वाणिज्य सङ्घको जुन हामी विगतमा जे जस्तो भए तापनि अब भावी दिनहरूमा हाम्रो अब यो कार्य समितिबाट उदाहरणीय काम हुनेछन् र बाँकी यो जुन हाम्रो कार्यकाल छ यसमा हामीले अलिकति उल्लेखनीय काम गर्नेछौँ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यसका साथसाथै मैले के भन्न चाहन्छु भने मेरा कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू र अहिले मनोनित भएका जुन हाम्रो आदरणीय मित्रहरू हुनुहुन्छ, सल्लाहकारज्यू हुनुहुन्छ, उहाँहरू सबैलाई एकदम समेटेर उहाँहरूलाई चाहिँ उहाँहरूको सुझाव सल्लाह लिएर हामी निजी क्षेत्र भएको हुनाले हामी यो गुट त्यो गुट, यो लबी त्यो लबी, यो पार्टी त्यो पार्टी हामी भन्दैनौँ, सबैलाई समेटेर हामी अगाडि बढेको अवस्था छ। यहाँहरूको माया, यहाँहरूको सद्भाव जुन किसिमको मैले पाएको छु, मलाई आशा छ अब भावी दिनमा हाम्रो उद्योग वाणिज्य सङ्घले जुन हाम्रो मिसन छ, जुन हाम्रो भिजन छ, सफल भएर जानेछ भन्ने मैले अपेक्षा राखेको छु। धन्यवाद।